इरानले संयुक्त राज्य अमेरिकामाथि युद्धविरामको उल्लङ्घन गर्दै आफ्ना तेल ट्याङ्कर र नागरिक क्षेत्रहरूमा आक्रमण गरेको गम्भीर आरोप लगाएको छ। इरानको खातम अल अनबिया केन्द्रीय मुख्यालयका एक प्रवक्ताले विज्ञप्ति जारी गर्दै अमेरिकाले जाक्स क्षेत्रको इरानी तटीय पानीबाट होर्मुज जलडमरूमध्यतर्फ गइरहेको एक तेल ट्याङ्कर तथा संयुक्त अरब इमिरेट्स युएईको फुजैराह बन्दरगाह नजिकै रहेको अर्को जहाजलाई लक्षित गरेको दावी गरेका छन्। प्रवक्ताका अनुसार अमेरिकाले यस क्षेत्रका केही देशहरूको सहकार्यमा खामिर, सिरिक र केसम टापुका तटीय नागरिक बस्तीहरूमा समेत हवाई आक्रमण गरेको आरोप लगाइएको छ। यसको प्रतिकारमा इरानी सेनाले होर्मुज जलडमरूमध्यको पूर्व र चाबहार बन्दरगाहको दक्षिणतर्फ रहेका अमेरिकी सैन्य जहाजहरूलाई लक्षित गरी आक्रमण गरेको र त्यसबाट उल्लेख्य क्षति पुगेको दावी गरिएको छ। इरानी प्रवक्ताले अमेरिका र उसका सहयोगीहरूलाई चेतावनी दिँदै कुनै पनि आक्रमणको कडा र निर्णायक जवाफ दिने बताएका छन्।